तपाईँको डेजिग्नेसन के छ होला?
हजुर, म अहिले यो जाप उसबाट
ट्रेड युनियन
जाप ट्रेड युनियनको चाहिँ म अहिले सचिव हो, सामरिकपानी शाखाको।
समृद्धि। अच्छा, यो प्रेस कन्फरेन्स डाक्नुको मूल उद्देश्य के होला?
यो चाहिँ खास गरी हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ के हो भनेदेखि हाम्रो आजभन्दा अघि 3 वर्ष अघिदेखि हाम्रो बगान अलिक बन्द पनि होइन, यो खुल्ला पनि होइन, यो एउटा अधर्न बनाएर कम्पनीले राखिरहेको छ। र यो 3 वर्ष अघिदेखि हाम्रो यहाँ अमर सरसँग हामी हिँडिरहेको छौँ। हाम्रो साथमा अमर सर हुनुहुन्छ, उहाँले अहिलेसम्म यो सहयोग पुर्याउनु भयो र हामीले बिचमा बगान बन्द भइरहेको बेलामा पनि उहाँहरूको सहयोग अनुसार हामीले एउटा ग्रिन लिफ उठाउने कामहरू गऱ्यौँ र यसबाट हाम्रा कतिवटा जनताहरूलाई, एउटा भुक्तभोगीहरूलाई केही मात्रामा हामीले केही एउटा अलिकति सहायता पुर्याउन सक्यौँ ग्रिन लिफ बेचेर। र आजसम्म पनि उहीँ हुनुहुन्छ हाम्रो साथमा र फेरि आउनेवाला दिनहरूमा पनि उहाँले नै केही एउटा भरमग्दुर सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा छ हामी उहाँमाथि। उहाँलाई हामीले एउटा मनले चिनेका छौँ। हामी एउटा दुःख गर्ने मान्छे हौँ, एउटा परिश्रम गर्ने मान्छे हौँ र हामी परिश्रम गर्ने मान्छेले एउटा पढेर हामी च्यातिएको मान्छे हौँ र उहाँलाई चिन्छौँ, राम्रोसँग चिन्छौँ र उहाँले केही गर्नु अझै अगाडि हाम्रो भविष्यमा फेरि पनि केही गरिदिनुहुन्छ भन्दै ठुलो आशा राखेका छौँ, उहाँमाथि भरोसा राखेका छौँ।
कस्तो खालको आशा राख्नुभएको छ?
मतलब अब बगानहरूमा यो बगान यदि कम्पनीले यस्तै एउटा हेलचेक्रा गर्दै हामीलाई थिचिमिची गर्छ भने पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूको एउटा ठुलो उहाँहरूको एउटा छारीमा बसेका छौँ हामी। केही त गर्नुहुन्छ उहाँहरूले, हामीलाई दुःख उहाँहरूले हाम्रो दुःख हेर्नु सक्नुहुन्न भन्ने एउटा केही त गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। यदि बगान एउटा सञ्चालन गरेन भने पनि केही उहाँहरूमाथि हामी भरोसा राखेका छौँ नि त, केही एउटा सहयोग पुऱ्याउनुहुन्छ होला भनेर।
मोहन शर्मा, जाप हाम्रो पार्टीको म जेनरल सेक्रेटरी युनियनको ट्रेड युनियनको सेन्ट्रल कमिटीको। र आज हाम्रो बैठक श्रमिक पानीका साथीहरूसँग भयो र उहाँहरूलाई अघि नै यहाँ सेक्रेटरी महोदयले भन्नुभयो श्रमिक पानीको कि अघि 3 वर्ष अघिदेखि बन्द भएको यसमा हाम्रो जापको तर्फबाट हाम्रो ब्युरो सदस्य अमर लामाज्यूले उहाँलाई सघाउ पुर्याउँदै आउँदै गरेको कुरो विदित गराउनु भयो र डिएम अफिस या लेबर कमिसनर यो विभिन्न कार्यालयमा गएर उहाँहरूको दुखेसहरू पोख्दै पोख्दै आइरहेको छ। र यस गरी र आज मात्रै उहाँले 30 तारिकको दिन एउटा स्थानीय उहाँहरूको मिटिङ बसेर सभा बसेर उहाँले एउटा युनिट गठन गर्नुभयो। हाम्रो
दार्जिलिङ जिल्ला
दार्जिलिङ जिल्ला चिया सिन्कोना श्रमिक सङ्गठन उहाँले गठन गरेर आज हामीलाई यहाँनिर बुझाउनु भयो। र उहाँहरूको मूल मुद्दा, उहाँहरूको मूल उद्देश्य के छ भने यो चिया बगान चाहिँ एकदम झट्टैभन्दा झट्टै खोलिनुपर्छ, यसमा जापले चाहिँ पुरा साथ हामीलाई दियोस् भन्ने उहाँहरूको अब सुझाव छ। यसमा हामी कार्यरत छौँ अनि यसमा हाम्रो नेतृत्व चाहिँ हाम्रो अमर सरले नै दिइरहनु भएको छ। के अरे युनिट गठन गर्दाखेरि स्थानीय चिया बगानकै सदस्यहरू हुनुहुन्छ, श्रमिक वर्ग नै हुन्छ, स्टाफ अनि यता लेबर वर्ग। र हाम्रो आजको जुन युनिट गठन गरिएको छ, युनिटमा चाहिँ महेन्द्र सुब्बा सभापति हुनुहुन्छ अनि भाइको नाम के हो, सनराज राई चाहिँ सचिव हुनुहुन्छ अनि अन्य एक्जिक्युटिभ मेम्बर्सहरू अनि सल्लाहकारहरू हुनुहुन्छ।
सनराज राई।
उहाँहरू चाहिँ अहिले बाहिर निक्लिनु भयो। जनआन्दोलन पार्टीका युवा
एकाइ
एकाइबाट एउटा स्वाभिमान बाइक र्याली कालेबुङदेखि भाया
टिस्टाभेली जोरबङ्लो लेबोङ
टिस्टाभेली जरबङ्गलो हुँदै यहाँनिर
लेबोङ।
लेबोङमा समापन भएर उहाँहरू फेरि त्यही रुट भएर ब्याक हुन्छ। र उहाँहरूलाई हामी हजुर
यसको मेन उद्देश्य चाहिँ के हो? यो बाइक र्याली गर्नुको मेन उद्देश्य चाहिँ?
बाइक र्याली गर्नुको मेन उद्देश्य चाहिँ युवाहरूको के छ भने हामी झुकेका छैनौँ, हामी हारेका छैनौँ अनि हाम्रो जुन मूल मुद्दा छ त्यसमा हामी अझै लागि परेका छौँ र हामी सबै एक भएर यो मुद्दा अघि लानुपर्छ भन्ने उहाँहरूको मूल उद्देश्य हो।
हाम्रो यो जुन चाहिँ धोत्रिया, कलेज भ्याली र पेसोक तीनवटा बगान विगत 3 वर्षदेखि मालिकले छोडेर गएको बगान, त्यहाँको साथीहरूसित हामी लगातार त्यो बन्द कमानलाई कसरी खोलेर फेरि सुचारू रूपले चलाउनु भन्ने एउटा जोइन्ट एक्सन कमिटीको कुरा गर्छु म। त्यहाँ साथीहरूले जोइन्ट एक्सन कमिटी बनाएको छ र जोइन्ट एक्सन कमिटी लगातार लागिरहेछ यो काममा। र भर्खरै एउटा फर्चुन भन्ने एउटा नयाँ कम्पनी आएर चाहिँ उनीहरूले त्यो इन्सोल्भेन्सीको एउटा ट्राइब्युनलमा उनीहरूको पक्षमा एउटा निर्णय पाएको रहेछ र कमानलाई कसरी हुन्छ छिट्टो फेरि के अरे रिभाइभ गर्ने भनेर। र यो अस्ति झन्डै लगभग महिना दिनभन्दा बेसी भयो होला त्यहाँ आएको थियो र उनीहरूले कतिवटा कुरो ग्राउन्ड त्यो लेभलमा उनीहरूसित श्रमिकको प्रतिनिधित्वहरूसित बात गरेर गयो। जोइन्ट एक्सन कमिटीलाई पनि भेट्यो अनि मलाई पनि त्यो विषय लिएर सूचना दियो साथीहरूले। अनि अस्ति गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चेयरम्यानसित हामीले यो बोनसको नेगोसिएसन भइसकेपछि उनीहरूको ट्रेड युनियनको नेगोसिएसन भइसकेपछि 15%मा हामी त मानेनौँ, तर हामीले 104 दिनको बन्दमा श्रमिकहरूले चाहिँ क्षतिपूर्ति पाएन। तर वेरेज गभर्मेन्ट इम्प्लोइजहरूले है, टिचर्सहरू पनि भनौँ अनि इभन जिटिएको अस्थायी कर्मचारीहरूले पनि त्यो बन्दको अवधिको स्यालेरीहरू वेजेसहरू सबै पाए, तर चिया कमानको श्रमिकहरूले चाहिँ पाएन 104 दिनको। झन्डै लगभग हिसाब गर्दाखेरि 150 करोड जस्तो चाहिँ वेजेसमा उनीहरूको पनि लस भयो है। त्यसमा प्रोभिडेन्ट फन्ड थप्यो भने अझ बढ्ता भएर जान्छ। अनि अर्को चाहिँ 15% बोनस पाउँदाखेरि त्यो 104 दिनको त्यो वर्किङ डेज पनि काटिँदा झन् कम्ती बोनस पायो उनीहरूले। अनि त्यो बोनसको नेगोसिएसन हुँदाखेरि त तपाईँहरूलाई सबैलाई थाहै छ, विदितै छ, त्यो कतिचोटि प्रेसमा गएको कुरो हो। हामी त मानेनौँ 15%मा, तर जुन ट्रेड युनियनले 15%को बोनसको एग्रिमेन्ट सही गरे उनीहरूले चाहिँ आएर के भनेको थियो भने हामी 15%मा राजी त भयौँ, तर यसमा एउटा थप कुरो के छ भने जुन चाहिँ इन्टरिम वेजेस गभर्मेन्टको नोटिफिकेसन अनुसार जनवरीदेखि पाउनु पर्थ्यो त्यो बढेको रोज, त्यो चाहिँ अब मालिकहरूले जनवरीदेखि हामी दिनु सक्दैनौँ, अप्रेलदेखि मात्रै दिन्छौँ भनेर प्रत्येक मिटिङमा मन्त्रीको अगाडि, लेबर कमिसनरको अगाडि उनीहरूले भन्दै आयो। तर आज नोभेम्बर महिना लागिसक्यो, तर उनीहरूले त्यो बढेको वेजेसको एरियर अहिलेसम्म पाएन। तर हाम्रो जनमुक्ति मोर्चाको श्रमिक सङ्गठनले चाहिँ अस्ति दसैँ अगाडि के भनेको थियो भने यो बढेको एरियर चाहिँ हामी दिवाली अगाडि जसरी भए पनि दिलाउँछौँ, हामीलाई मालिकहरूले बोनसको एग्रिमेन्ट गर्दाखेरि त्यो आश्वासन दिएको छ भने। तर एग्रिमेन्टमा त्यो एरियरको कुरो कहीँ पनि मेन्सन गरेको रहेन रहेछ। त्यस कारणले गर्दा मालिकले आज 2 तारिक, अब 7 तारिक लक्ष्मी पूजा, अहिलेसम्म एरियर दिने कुनै सुरसार गरेको छैन। र हामी यो प्रेस ब्रिफिङको मार्फत के भन्छौँ भने आज हाम्रो जेनरल सेक्रेटरीले चिठी लिएर जाँदैछ दार्जिलिङ टी एसोसिएसनको सेक्रेटरीलाई, यो इमिडिएटली यो एरियर चाहिँ उनीहरूले पेमेन्ट गरेको हुनुपर्छ, एउटा कुरो। अर्को चाहिँ अनि यो बन्द बगानको विषय लिएर पनि हामीले त्यति बेला जिटिएको चेयरम्यानसित बात गरेका थियौँ। अनि त्यो फर्चुन कम्पनीले आएर खोल्ने कुराहरू फेरि अहिले छैन, उनीहरू अस्ति 1-1.5 महिना अगाडि आयो, अहिले आएकै छैन। तर हामीले चेयरम्यानलाई चाहिँ के भनेको छौँ भने यो बन्द बगान खुलिने कुरो लिएर चाहिँ मालिकहरूको कतिवटा शर्तहरू चाहिँ हामी सबै रेजिस्टर्ड ट्रेड युनियनको साथीहरूसित बसेर मात्रै एउटा कन्सेन्ससमा आएर सर्वसम्मतिको राय अनुसार मात्रै त्यो बगान खुलेको हुनुपर्छ। त्यो एकतर्फै चाहिँ हुनु हुँदैन। फेरि मालिकहरूले श्रमिकहरूलाई साह्रै बेसी दबाएर त्यहाँनिर कतिवटा अचाहिँदो शर्तहरू राखेर चाहिँ खोलिनु हुँदैन भन्ने कुरा हामीले चेयरम्यानलाई भनेको छ। चेयरम्यानले पनि हामीलाई एकदम पोजिटिभ एउटा एसुरेन्स दिएको छ, तपाईँहरूसित सबैसित सल्लाह गरेर मात्रै त्यो बगान हामी खोल्ने प्रयास गर्छौँ भनेर भनिराखेको छ। र हामी आशा गर्छौँ यो कुरोमा जिटिए चेयरम्यान कायमै रहन्छ है। र आज त्यही बन्द कमानको धोतरियाको एउटा युनिट के अरे समृक पानीमा चाहिँ हाम्रो युनिट बनायो र उहाँहरूको युनिटको कमिटीको मेम्बर्सहरूको नाम लिएर आज यहाँ हामीसित भेट गर्नु आउनु भएको छ। र यो विषय लिएर हामीले एउटा सानो सभा जस्तो गरेर तपाईँहरूलाई यही एउटा प्रेस मार्फत भन्दैछौँ। र फेरि पनि भन्छौँ, एउटा कुरो 104 दिनको क्षतिपूर्ति पाउनुपर्छ श्रमिकहरूले, अर्को कुरो एरियर पनि पाएको हुनुपर्छ। उहाँहरूले बोनसको पैसाले दसैँमा आधा छाक मात्रै खाएर उहाँहरूले दसैँ जस्तो एउटा महान हिन्दूहरूको एउटा पर्व है, सबै खुसी हुन्छ। हामी बजारकोहरूले त यहाँ तपाईँहरूको आँखाको अगाडि रङ्गारङ्गी कार्यक्रमहरू गरेर कहाँबाट आयो त्यत्रो पैसा है, तर हाम्रै आफ्नै आँतको दाजुभाइहरू, एक पक्ष भाइ दाजुभाइ दिदीबहिनीहरू चाहिँ एक छाक मात्रै खाएर दसैँ र तिहार मनाइरहेको छ। यस्तो छ स्थिति। र फेरि पनि म भन्छु, श्रमिक सङ्गठनहरू चाहिँ आफ्नो आफ्नो राजनीतिक पार्टीको सिद्धान्त बिर्सेर भए पनि उहाँहरूले पाउनुपर्ने, त्यो पनि आफूहरूले दुःख गरेको पसिना बगाएको पैसा हामीले माग्दैछौँ मालिकहरूलाई, तर समयमा उनीहरूले दिएको छैन। र अब यो दिवाली सकेपछि हामी मोस्ट लाइकली जोइन्ट फोरमले यो विभिन्न समस्याहरू लिएर फेरि हामी बसेर एउटा कार्यक्रम तय गरेर हामी मिनिमम वेजेस, यो एरियरको विषय लिएर अनि बन्द चिया कमान विषय लिएर फेरि हामी लगातार लागिरहनेछौँ। र अब अन्तमा चाहिँ फेरि पनि है यस्तै दुःख सुखै भए पनि अब 7 तारिक पर्सि 5 तारिकदेखि दिवालीको एउटा माहौल छ यहाँनिर। र सम्पूर्ण दार्जिलिङवासीलाई, चिया सिन्कोना श्रमिक दाजुभाइहरूलाई, बस्तीका दाजुभाइहरूलाई हामी जनआन्दोलन पार्टीको तर्फबाट हार्दिक शुभकामना टक्राउँदछौँ।